हातै उ भयो यार।
त्यो झोला यसलाई बोक्नु दिएन।
मैले दिदीको बोकिरहेको है।
गुड मर्निङ साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। गुड मर्निङ साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? ए मम्मी हेर्नुहुन्छ नि, मलाई लाज लाग्छ कि छ्या यार। मम्मी भएको कारणले मैले चाहिँ भिडियो स्टार्ट गर्न सकेको अवस्था छैन। मम्मी
राम्ररी बोल्न के भने यस्तै के गरेको थियो नदेखाए मलाई।
मेरो भ्यू आउने नि तेरो कारणले, आसाम आएकै भ्यू तेरो कारणले आएको।
हो।
हामी चाहिँ चितलाङ हिँडेको अवस्था छ मम्मीको अफिसको टुरबाट। हामी चाहिँ यस्तो भएर हिँडेछौँ। हाम्रो मम्मी अगाडि अगाडि हुनुहुन्छ, भाइ पनि यस्तै भएर हिँडेछिन्।
मेरो फोटो खिच्दैन पछाडि।
छ्या
पहिले जाम जाम न यार, आउँदा फेरि।
उतै पारी खिचौँ लाग्यो, झुलुङ्गे पारी। त्यहाँ पछि त आइहाल्यो नि त। हामी चाहिँ यता झुलुङ्गे पुलबाट हिजो हालेको झुलुङ्गे पुलको ऊ छ।
पानी आउँछ, सास
आमेलाई के डर छ भनेपछि ऊ त्यो बोटमा चढ्छन्, पानीले बगाउँछ कि भन्ने चिन्ता के।
हैरान। होइन, पानी हाल्छ अरे माथिबाट, बाढी फेरि जान्छ।
त्यही त हो बुढाबुढीको, त्यो त हाम्रै लागि हो क्या हुनु चाहिँ।
कराइ भएन।
टक्कर टक्कर हिँडिरहन् मान्छेहरू, मलाई फेरि डर लाग्छ। आसिन झोले भएर हिँडेछिन् मेरो बाबु, मम्मी पनि अगाडि अगाडि। उहाँ कसो गर्नु, पख्नु फोटो खिचिदिन्छु। हिजोको भिडियोमा राम्रो देखाएको थिएँ नि, त्यही भएर अहिले फेरि बनाउँदैछु म। यस्तो छ ट्याक्क। हजुर किन पछाडि एउटा टकटक। हामी चाहिँ मेरो बाबु पनि यहाँ राम्री भएर हिँडेछिन् च्याट्ट परेर। म पनि आएँ, यस्तो राम्रो छ। आज चाहिँ मम्मीको मोबाइलबाट भिडियो बनाएर चाहिँ अहिले प्याट्ट खस्यो भने मेरो उठिबास लगाइदिने हुन्। कति राम्रो देखिछिन् मेरो बाबु। यो टी सर्ट चाहिँ मैले हिजो हिजो मम्मीलाई किनाएको अवस्था छ। आज चाहिँ कोही नभएको भएर झोला बोकेर हिँड्न पऱ्यो यहाँ। कस्तो देखेको छु भन्नु होला। हामी चाहिँ भनिसक्यो हामीलाई चितलाङ जाँदैछौँ, कतिवटा पाटा हुन्छ मलाई पनि थाहा छैन, ध्याम कि ध्याम पाटका पाट बनाएर हाल्ने हो। भिडियो बनाउनु लागेदेखि कोही हिँडेको छैन नि त, त्यही भएर हो होइन। देख्नु झुलुङ्गे पुल कति लामो छ। ल अब एकछिनमा हामी अलि पर गएर भेटौँला।
यसो टेस्ट गरेर थियो कति ठुलो।
हाम्रो आमा छोरीको टी सर्ट उस्तै उस्तै छ, तर कलर फरक छ। हाम्रो मम्मीले आज प्यान्ट टी सर्ट लाएर हिँडेको। यसलाई यति दुईवटा केटीको बिचमा हिँडेर होला हाम्रो बाबु इरिटेड। त्यो राम्रो झोला राम्रो नबोक्ने, यो ब्याग बोक।
त्यो ज्याकेट नलाएको भए मलाई एकदम एलर्जी भएको।
भित्र कलर लगाएन त्यो सर्ट राम्रो छ है।
ए निकालेँ क्या ल, यस्तो बोले दुईजना।
होइन मैले त लगाऊ, मैले त केही भन्दिनँ।
म पनि ज्याकेट लगाएको। अझ
डर्छु नि, डर्छु कि भनेर होला।
दिदीको आफूमा त
ऊ त्यो भरिया बोकेर भरियावाला मान्छेले। हामी यहाँ जान लाग्यो, हाम्रो बाबु फेरि यहाँ यस्तो यस्तो खेल्न थाले। के के खेल्ने ठाउँ रहेछ। हामी चाहिँ गाडीको वेट गरेर आयौँ।
यो ब्याग चाहिँ नबिर्सिस है।
अघि नै चाहिँ खासमा चाहिँ मम्मीको अगाडि राम्रो केही बोल्न पाएन। हामी चाहिँ उतातिर चितलाङतिर जान लाग्यौँ। के के छ वाटरफल के के छ अरे भन्दैछन्। म चाहिँ कहीँ गएको थिएन, यसो यही न्यु पारेर जानु पऱ्यो मम्मीसँग भनेर निस्किया हो। लास्ट गर्मी छ यार, यस्तो गर्मीमा कति जानु मन त त्यति लागिरहेको थियो नि, तर पनि घुम्न पाएपछि त किन छोड्ने हो र भनेर त हामीलाई लागेको। हाम्रो मम्मी त्यहाँ आमा के अरे आमाभन्दा के अरे छोरीभन्दा आमा तरिने भए जस्तो भएको। म त लास्टै सुड्डी देखिया रहेछु
खै त्यही त,
अघि फोटोमा। यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, त्यो फुले मात्रै छ, अरू केही भएको छैन।
म त भर्खरको जस्तो।
फुलेर मात्रै बड्डी देखिन मम्मी। ए पुरै प्यान्ट टी सर्ट लाएर यहाँ त जात्रै छ। मैले चाहिँ प्यान्ट टी सर्ट लाउन अझ जिनको प्यान्टहरू त्यो बटनवाला प्यान्ट लाउन अलि छोडेको छु, म त ठिक्क पनि हुन्न। यो चाहिँ कानमा पनि लगाएको छु आज चाहिँ, यहाँ पनि लगाएको छु। अनि छ मेरो घडी चाहिँ मम्मीले पचान दिनुभयो, मम्मीको रोकेको घडी मलाई दिनु यो पनि मम्मीले किनिदिनु भएको हो। यो साथीले दिएकी थिए मलाई, जो साथी यहाँ छैन। ए यो चोरलाई हेर्नु है यहाँ। अलि सुहाउने खेल्यो नि त, अन्त के खेल्यो अब त्यस्तो?
अनि अरू के नै छैन। एउटा भिडियोहरू हुन्छ नि, थाहा छ तँलाई?
यो आज लगाएपछि यो टी सर्ट मलाई त होला गर त्यो। यो अब चित मन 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 बुझे, मन ऊ भयो भने त यो टी सर्ट त मलाई त दिनुहुन्छ होला नि।
मैले पनि आज तेरो ज्याकेटलाई यो पनि मेरो भयो।
तर के के चाहियो?
गाडीमा आएर बसेको 1 घन्टा भइसक्यो, तर खै किन किन कोही हिँड्न माने छैन। यहाँ खै कस्तो के हो नभन्नु न, यहाँ खै किन किन कहाँबाट के भएर यहाँ खटिरहेको जस्तो आहा। बाबु पनि यता बसिरह, हामी पछाडि सिटमा बसेको थियौँ, हामीलाई लखटै हामी अगाडि आयौँ। गीत बजिरहेको थियो, बन्द गरिदिउँ। दृश्य यहाँ कति कति खतरा देखियो त, राम्रो देखियो नि, मक्क पऱ्यो। ल अब हामी गाडी कति बेला हिँड्ने, बस्दा बस्दा घाम भइसक्यो। मम्मी वासरुम जान्छु भनेर जानु हा। हेर्दै कस्तो घाउ भएछ क्या यहाँ त। ठिकै छ, गर्मी भएर पसिना आउनु।
आज एक गर्न सक्दैन।
हामी चाहिँ दक्षिणकाली जाने बाटोमा हिँडिरहेको अवस्था छ। ट्रेकिङको लागि पनि आउनु रहेछ नि मान्छे। कहाँ छ र ट्रेकिङ?
चाबी पनि छैन मसँग
ओ यस्तो राम्रो। हामीलाई फोहोर लगाइसक्यो, झ्याउ लगाइसक्यो। सानो टिभी पनि हेर्नु यस्तो। यहाँ यस्तो मान्छे, राम्रो मान्छे हाम्रो मम्मी हुनुहुन्छ। देखिन्न अगाडि।
नेवारी मैचा देख्नै हुन्न यहाँ भेट्नै हुन्न भन्छ ओहो आहा।
यसले हो भनेको
नेवारी अझ पाक्नै हुन्न यहाँ चाख्नै हुन्न भन्छ मोजो आहा। नेवारी बाजा यो गीत सुनिराख्ने
हामी चाहिँ फर्किन आइसकेको छौँ।
देखि जो जो लब्बा छोइला कचिला।
दक्षिणकाली आयो। हामी चाहिँ यहाँ दक्षिणकाली आइसकेको अवस्था।
एउटा कुन गीत थियो नि त्यो पहाडमा घाँस। मम्मी, एउटा गीत थियो नि, के भन्छ, जुजु जल
यो साइड दक्षिणकाली मन्दिर छ यतातिर। अनि हामी चाहिँ यहाँ होटेल पुगेपछि चाहिँ यो होटेलको ब्याकमा चाहिँ यस्तो राम्रो ठाउँ थियो। अनि त्यहाँ बाहिर मम्मीले फोटो खिचिरहनु भएको थियो कि, अनि त्यति बेला चाहिँ मैले यसो भिडियो बनाएको थिएँ। अब अरू चाहिँ भोलि कन्टिन्यू गर्छु भनेर है त। Stay tune.